ल साथीहरू सबैजनालाई नमस्कार। आजको नयाँ ब्लगमा यहाँहरूलाई स्वागत छ। म अघि बिहान चाहिँ हर्क साम्पाङको श्रम संस्कृति पार्टीको घर दैलो कार्यक्रममा उपस्थित थिएँ। धरानमा चलिरहेको थियो। लगभग 11 बज्नु लागिसक्दा पनि उहाँहरू निरन्तर लागि पर्नु भएको थियो। केही खाजा आफ्नै पकेटबाट खाजा खर्च गरेर खाजाहरू खाएर चाहिँ लागिरहनु भएको थियो। म चाहिँ घरमा पनि आउने काम पऱ्यो र घरमा खाना खाएर अब फेरि जानेछु साथीहरू। उहाँ चाहिँ निरन्तर रूपमा खाना नखाइकन पनि चुनावी प्रचार प्रसार घर दैलो कार्यक्रममा सहभागी हुनुहुँदो रहेछ। अब चाहिँ कहाँनिर के गर्दै हुनुहुन्छ म फेरि गएर बाँकी भिडियोहरू चाहिँ हाल्नेछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, रमाइलो रमाइलो खालको क्लिप्सहरू म हाल्ने कोसिस गर्नेछु साथीहरू। सबैजनालाई धन्यवाद। ल साथीहरू, म चाहिँ हर्क साम्पाङको चुनावी प्रचार प्रसारको अभियान कहाँ गइरहेछ भन्ने खोजीमा छु। बिहान एकछिन सहभागी भएको थिएँ र म खाना खानु गएर आइसकेपछि फेरि म यहाँ खोजिरहेको छु कहाँ हुनुहुन्छ भनेर। हर्क साम्पाङ त्यत्तिकै हर्क साम्पाङ भएको होइन साथीहरू। उहाँ बिहान 7 बजीदेखि निरन्तर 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 लागेर अहिलेसम्म निरन्तर लागिरहनु भएको छ। अहिले दिउँसोको 2 2:30 बज्यो र खाना पनि नखाइकन उहाँले खाजा पनि जे भेट्छ त्यही खाएर सबैले अरूले सहयोग गरेको खाजाहरू खाएर चाहिँ चुनावी प्रचार प्रसार घर दैलो कार्यक्रममा हुनुहुन्छ भन्ने भर्खर मैले फोन गरेर बुझ्दाखेरि त्यो जानकारी आयो। र म बिहान 11 बजीसम्म पनि उहाँले चाहिँ प्रचार प्रसारमा निरन्तर हुनुहुन्थ्यो। केही साथीहरू यसो धुनोट आलु निम्की टाइपकोहरू खाने हिँड्ने गर्दै हुनुहुन्थ्यो र सोद्धाखेरि यसरी हामी चाहिँ खाना कहाँ खाइन्छ के खाइन्छ भन्ने कुरा केही पनि टुङ्गो छैन भन्दै हुनुहुन्थ्यो। र यसरी डेडिकेटेड व्यक्ति हुनुहुन्छ उहाँ हर्क साम्पाङ। त्यतिकै हर्क साम्पाङ भएको होइन भन्ने कुरा चाहिँ यो चुनावी प्रचार प्रसारको अभियानलाई हेर्दाखेरि पनि प्रष्ट रूपमा हामीले महसुस गर्न सक्छौँ साथीहरू। अहिले चाहिँ म यो त्यहाँको एकजना दाजुलाई सरलाई फोन गर्दाखेरि निराजन बस्ती र काठेपुल नजिकतिर कता छ भन्दै हुनुहुन्थ्यो। म चाहिँ अब अलिकति यो ठाउँमा नौलो भएको हुनाले त्यति लोकेसन थाहा नभएर म गइरहेको छु साथीहरू। भिडियोलाई हेर्दै गर्नुहोला। र यसरी हर्क साम्पाङले देशको लागि आफ्नो जीवनलाई नै व्यक्तिगत जीवनलाई त्याग गरेर चाहिँ यसरी अगाडि बढिराख्नु भएको देखिन्छ। यसरी बिहानदेखि प्रत्येक दिन आफ्नो घर दैलो कार्यक्रमलाई चाहिँ अगाडि सारिरहनु भएको छ। खाना पनि नखाइकन चाहिँ उहाँले यसरी गर्दै हुनुहुन्छ। किन भन्दाखेरि उहाँसँग पैसा पनि छैन भन्नुहुन्छ होइन, अरूले दिएको सहयोग पनि उहाँले थाप्नुहुन्न, उहाँकै साथीहरूले थाप्नुहुन्छ र यसरी चुनावी प्रचार प्रसारमा भोकै तिर्खै अगाडि लाग्नुहुन्छ। म चाहिँ यो बाँझो घोडा जाने लाइनबाट अलिकति माथिल्लो लाइनमा छु। रोडहरू पनि एकदमै सफा सुग्घर छ, अलिकति हिँडेर सास बढेको अवस्था हो साथीहरू। ल यसरी त्यत्तिकै हर्क साम्पाङ भएको होइन साथीहरू, त्यत्तिकै हर्क साम्पाङ हुन सकिँदैन, गफ गरेर हुँदैन साथीहरू। उहाँ भनेको चाहिँ फिल्डमा काम गरेर देखाएर मात्र हर्क साम्पाङ जस्तो बन्न सकिन्छ। उहाँ जतिको खट्न चाहिँ देशमा त के भन्नु, विश्वमै चाहिँ उहाँ जति खट्न सक्ने व्यक्ति हुनुहुन्न भन्ने मलाई लागेको छ। दिदी, यहाँ काठे पुल जाने बाटो कता हो?
यसै जाँदा पनि पुगिन्छ, यसै जाँदा पनि पुगिन्छ। सिधा यता जानुहोस्, यता चर्चतिर राइट जानुहोस्, अनि त्यहाँदेखि सिधै इजी राइडर निक्लिन्छ, त्यता त्यता हो।
ए हो, हस् धन्यवाद, ल thank you. ल अहिले चाहिँ म मासतिर कस्तुरी मार्गतिर पुगेको छु साथीहरू। कस्तो सफा हो यो ठाउँ यार, हँ के साह्रो सफा हो, के साह्रो सफा। कहाँ चाहिँ हुनुहुन्छ त हाम्रो हर्क साम्पाङ टोली? ल साथीहरू, हर्क साम्पाङलाई खोजिरहेको छु म आज धरानबाट। ल साथीहरू, यसरी म आज चुनाव को घर दैलो कार्यक्रम कहाँ हुँदैछ त हर्क साम्पाङको भनेर हिँड्ने क्रममा चाहिँ यस्तो सुनसान, यस्तो रमणीय सफा गल्लीतिर पुगेछु साथीहरू। यो चाहिँ धरान, सुनसरीको धरान उपमहानगरपालिका धरान 15 को रोड हो, कस्तुरी मार्ग भन्थ्यो। ल हेर्नुहोस् धरानको सफा सुन्दर सिटी। यता कतातिर हो? यता हर्क साम्पाङ कता हुनुहुन्छ? यतातिर आउनु भएको छैन? यता निराजन बस्ती काठे पुल भन्ने कता हो? यता माथि हो? ए यताबाट जान्छ? ए हस् ल, म यसो खोज्दै हिँडेको। ए तपाईँहरू हर्क साम्पाङ त यसपालि चुनावमा उठ्नु भएको छ नि? ए आइसक्यो, म नि खोज्दै हिँडेको। अँ हस् ल, कस्तो सफा रहेछ त रोडहरू यहाँ त है, पिच पनि नयाँ रहेछ। कस्तो छ त साथीहरू धरानको सडकहरू, सुनसान आनन्द पक्का। यसलाई चाहिँ भन्छ हलिउड हिल, के भन्छ रेसिडेन्सियल एरिया भनेको चाहिँ यस्तो हुनुपर्छ साथीहरू। कस्तुरी मार्ग 10 भनेछ, धरान 10 हो र कति हो यो? धरान 10 होला। इजी राइडर्स होटल भनेको यहाँ रहेछ, प्रशंसा टोल विकास संस्था। ल यता माथि गीत बजिरहेछ, पक्कै पनि यतैतिर हुनुहुन्छ भन्ने मलाई लागेको छ कि गीत मात्रै बजेको हो। म निरन्तर हिँडिरहेको छु। ए यहाँ हुँदो रहेछ।
भनेर
ल
अनि यताको
म पनि नयाँ हो, त्यही भएर मलाई त्यति जानकारी भएन र हर्क साम्पाङ आउनुहुन्छ कि भनेर, हर्क साम्पाङ आउनुहुन्छ भनेर उहाँहरू पर्खेर बस्नु भएको रहेछ।
आज त फुल पछि मात्रै हो,
ल बहिनीहरू छिटो ल्याउनु पऱ्यो हर्क साम्पाङलाई। म नि हर्क साम्पाङ भेट्न आएको काठमाडौँबाट।
छिटो छिटो
अँ ए
पर्खेको पर्खेकै छौँ।
किन हर्क साम्पाङलाई त्यस्तो किन मन पर्यो तपाईँहरूलाई? काम राम्रो गरेर
जे कुरामा पनि मनपर्छ, जेमा पनि एक्टिभ हुनुहुन्छ।
है, जे कुरामा पनि। अँ ए ल ल उहाँहरू आइपुग्नु भएछ त उहाँको पर्चा लिएर त। ए घरबाट टाँस्नुहोस् भनेर टाँस्नु भयो हो दाजु?
होइन, मैले अनुमति दिएको हो उहाँलाई।
ए
मजाले
ल
यता आउनुहुन्छ
तपाईँहरूको पनि टाँस्नु पर्ने
पर्ने नि आमै, हाम्रोमा फेरि छुटाउनु भयो भने त धुरु धुरी रुन्छु मलाई त।
हो?
मै मन पराएको नेताले अनि टाल्नु हाम्रोलाई छैन भने त अनि होइन।
ल हेर्नुहोस् यस्तो यस्तो धरानमा त हर्क साम्पाङलाई भोट दिँदैन, बाहिर बाहिर मात्रै हो भन्छ, तर भित्रभित्र चाहिँ यस्तो देख्छु फेरि
सबै हर्क साम्पाङलाई हो।
है।
उहाँको पर्खाइ
राम्रो छ यता। म पनि नौलो हो यहाँ टिममा चाहिँ, अनि म चाहिँ यसो बुझ्दै हिँडेको। ल उहाँहरूको घरमा पनि टाँस्नु पर्ने रे, त एउटै घर जस्तो देख्छु। ए फरक फरक रहेछ। ल ल यसरी भित्रभित्र म चाहिँ हिँडिरहेको छु। अलिकति नौलो पनि हो यो ठाउँको र यो टिममा त्यति धेरै चिन्दिनँ पनि, तर यसो म बुझ्दै हिँड्दाखेरि सबैले राम्रै भन्दै हुनुहुन्छ, राम्रो राम्रै होइन राम्रो भन्दै हुनुहुन्छ। यसपालि सबै गर्ल्याम गुर्लुम गर्ल्याम गुर्लुम हर्क साम्पाङलाई हो भनेर भन्नुहुन्छ साथीहरू। ल म चाहिँ यता भित्रभित्र छु।
आज यो देशमा युवाले काम गर्न नमानेर खाडी मुलुकमा बरु डिग्री पास गरेको ब्याचलरको सर्टिफिकेट बोकेर डिग्रीको सर्टिफिकेट बोकेर बरु उता म बेल्चा हान्छु, तर देशमा काम गर्दिनँ।
नमस्ते हजुरहरू त बिहानदेखि मैले देखिरहेको थिएँ, खाना खानु हो?
किन भनिरहेको छ भने यो देशमा काम गर्ने मान्छेलाई सम्मान।
हजुर, खाजा खाइयो।
खाना खानु हो?
खाना त अब घरमै पो खानु, यहाँ घर छैन क्यारे।
दुई दिनको जीवनमा
होइन, उहाँहरू त खाना पनि नखाइकन खटिरहनु भएको छ, खाजा खाँदै भने मैले सुनेर नि।
खाजा खायौँ। हजुर, खाजा खाएको हामीले।
हर्क साम्पाङ बिहान 7 बजी हिँड्नुभएको अनि घर जानु भएको छैन
अब 7 बजी मात्रै उहाँ त जानु।
हो र? एकैचोटि बिहान निस्केपछि एकैचोटि बेलुका हो?
हजुर हजुर
ए है, अनि तपाईँहरू पनि निरन्तर उहाँ सँगसँगै।
हजुर। अब हिँड्नै
ए अनि खाजा खाना त खानुपर्छ होला नि त, भात त।
खाजा खानु यहाँ खानुपर्छ, खाजा खाँदै काम गर्नु।
भात चाहिँ खानु भएन, खाजा मात्रै खानुभयो?
खाजा, हजुर, खाजा खायौँ, खाजा खानु।
ए ल,
अब भात त जहिले तहिले खाएकै हो, खाजा खानु।
ए हजुरको नाम के पो हो?
मेरो चन्द्रकला
चन्द्रकला राई। हस् धन्यवाद।
याक्खा लिम्बू, मलाई राई मात्रै भन्छ।
ए ए लिम्बू, याक्खा लिम्बू।
याक्खा लिम्बू, लिम्बू याक्खा।
ए हस्
भरे खाजा
नमस्कार। खाजा खाना के खानुभयो त? अनि बिहानदेखि हिँड्नु भएको छ, अहिले कति बज्यो?
खाजा हो, हामीले समोसा खायौँ। अहिले त 2:45 हुन लाग्यो।
2:45 भयो। बिहानदेखि तपाईँहरू हिँड्नु भएको छ, खाजा खानाहरू के खानुभयो त?
खाजा समोसा,
समोसा खानु, भात खानु भएन?
एकतर्फले सिङ्गडा पनि हुन्छ भन्छ, तर समोसा पनि भन्छ।
भात खानु भएन?
भात खायो, भात खाइएन, आज भात खाइएन।
अनि यसरी सकिन्छ त?
अनि किन सकिँदैन त? खै केही भएकै छैन। अब एक 10 टाकाको त्यस्तै छ, कता उता हिँड्ने गर्ने भोक लाग्ने छैन।
बिहान 7 बजी निस्केको, बेलुका 7 बजी एकैचोटि अब।
एकैचोटि अब त केही फरक पर्दैन। 7 बजी 8 बजी खाँदा पनि हुन्छ नि, के अब मलाई एकछिन भोकले मरिन्छ र?
ए ल धन्यवाद, ल धन्यवाद। ल हेर्नुहोस् उहाँहरू चाहिँ यसरी।
यो कुरा हामीले हट्नुपर्छ नि, केही पाउन केही गुमाउनु पर्छ, त्यत्तिकै केही पाइँदैन क्या।
ए ल
हामीले खाने भनेको त किनभने नखाई बाँचिँदैन, काटेपछि निकालिँदैन, एक छाक दुई स्याकले हामी मरिँदैन। अब यो देशको विकृति र विसङ्गतिमा तपाईँ हामी जोडिएका छौँ। यो कुरा तपाईँ हामीले अब पनि यो कुरालाई भुलेर यो कुरालाई चाहिँ हामीले अलिकति कमी कमजोर गरेर तपाईँ हामी पछाडि पस्नु भनेको त नि आफ्ना खुट्टामा बन्चरो आफैले हान्नु।
ल धन्यवाद।
धन्यवाद। अरू कुरा केही।
ल हेर्नुहोस् उहाँहरू यसरी बिहानदेखि चाहिँ खाना। ल यसरी चाहिँ बिहानदेखि चाहिँ भोक तिर्खा नभनिकन साथीभाइहरू चाहिँ राम्रो व्यक्ति, इमान्दार व्यक्तिलाई चाहिँ देशको नेतृत्वमा पुर्याउनुपर्छ भन्नको लागि खटिरहनु भएको छ साथीहरू। हर्क साम्पाङ आफै पनि बिहान 7 बजी निस्केर साँझ परिसक्दा पनि उहाँ खाना नखाइकन खाजा मात्रै खाएर पनि यसरी निरन्तर घर दैलोमा हुनुहुन्छ साथीहरू।
चुनाव चिन्ह माटो भन्दै आएको ल है, चुनाव चिन्ह माटो भन्दै आएको ल, चुनाव चिन्ह माटो भन्दै आएको ल। यो राख्नु घरमा ल, ऐनामा लगेर टाल्नु ल, यो दराजमा टाल्नु है घरमा ल। चुनाव चिन्ह माटो पछि तपाईँहरूलाई चाहिन्छ क्या, होइन? यो फोटो यो स्टिकर राखिराख्नु ल, पछि तपाईँहरूलाई चाहिन्छ क्या।
ल यसरी सबैजना निस्वार्थ निशर्त रूपमा चाहिँ लागिरहनु भएको छ। उहाँहरू बिहान 7 बजीदेखि निस्किनु भएको, अहिले 3 बजिसक्दा पनि खाजा खानाको प्रवाह नगरिकन बाटोमा जे जे भेटिन्छ, जसले जे जे सहयोग गर्नुहुन्छ त्यही त्यही खाँदै चाहिँ उहाँहरू चाहिँ यसरी निरन्तर घर दैलो कार्यक्रममा हुनुहुन्छ। यहाँ सयौँ साथीहरूले चाहिँ सहयोग गरेको पनि, साथ दिएको पनि पाइन्छ साथीहरू। यसरी म पनि भर्खर आइपुगेको छु।
यसो अनि साइड साइडमा बुझ्दाखेरि पनि उहाँहरूले राम्रो प्रतिक्रियाहरू दिनुभएको छ साथीहरू। ल
बस्नु होला हौ।
बहिनी नमस्ते। ल टाउकोमै निधारमै टाल्नुभएछ त हर्क साम्पाङको स्टिकर त।
हजुर दाजु, म चाहिँ अब डाई हार्ट फ्यान नै भन्नुपर्छ उहाँको।
हजुर आज चुनावी प्रचार प्रसारमा हुनुहुन्छ तपाईँ, कतिखेरदेखि हुनुहुन्छ?
म चाहिँ दिउँसोदेखि मात्र दाजु, घरयासी कामले अलिक ढिलो हुन्छ।
ए खाना खाएर आउनुभएको?
हजुर।
ए ए ए ए ल हस् धन्यवाद।
हुन्छ, धन्यवाद भाइ।
ल यसरी चाहिँ निस्वार्थ रूपमा सहयोग गरेर चाहिँ अगाडि बढाउनुपर्छ भन्ने हुनुहुन्छ।
यसपालिकोमा चुनाव चिन्ह
टेम्पू वरिपरि छ।
माथि ऐनामा त भनेपछि
ल यसरी उहाँले आफै स्टिकर मागेर चाहिँ टेम्पोमा टाँस्छु भनेर चाहिँ भनिरहनु भएको छ।
जय माटो।
जय माटो।
अनि बाटो बनाउँछन्, बाटोघाटो पनि बनाइराख्नु भएको छ, अनि पार्कहरू पनि बनाइराख्नु भएको छ। चाबी साबी हिँड्नु।
ल यहाँ चाहिँ घर दैलो गरेर आउने क्रममा चाहिँ यहाँ घरमा आइपुग्दाखेरि ल हामी पनि तपाईँलाई सहयोग गर्न तपाईँ सँगसँगै चाहिँ अगाडि जान्छौँ भनेर चाहिँ उहाँहरू रेडी भएर निस्किँदै हुनुहुन्छ। ल उहाँहरू को हुनुहुन्छ है त एकचोटि सर हेरौँ। नमस्ते। तपाईँहरू निस्किनु भएको अब?
ए हामी पनि हिँडेको नि अब मेयर साहब।
यहीँबाट सुरुवात हो तपाईँहरूको?
हजुर,
ए किन अनि?
पाहुनालाई पनि लिएर जाँदैछु।
ए अँ ए ए ए अब यहाँबाट चाहिँ तपाईँहरू एकछिन सहयोग गर्नुहुन्छ चुनाव प्रचार प्रसारको लागि?
हजुर,
अँ हो नि, आउँछ।
हाम्रो भिडियो आउने हो।
ल ल धन्यवाद।
आउँछ नि के हो।
ल यसरी उहाँहरू स्वतःस्फूर्त रूपमा चाहिँ घरमा भोट माग्न अथवा चुनावी प्रचार प्रसार घर दैलोमा आउँदाखेरि यसरी आफूले पनि सहयोग गर्नुपर्छ भनेर चाहिँ हिँड्नुभयो हो। घरमा चाबी लगाएर चोर आउला नि घरमा फेरि। ल घरमा चाबी लगाएर यसरी चाहिँ ठाउँ ठाउँबाट चाहिँ श्रम संस्कृति हर्क साम्पाङ जस्तो व्यक्तिलाई सहयोग गर्नुपर्छ भनेर यसरी ल हेर्नु निस्किनु भएको छ है। कस्तो लाग्छ सर तपाईँलाई श्रम संस्कृति हर्क साम्पाङ?
राम्रो लाग्छ,
राम्रो लाग्छ? भित्रैबाट मनबाट भन्नुभयो?
मनबाटै हो, सोलिडबाट आउँछ।
ए ल त, ए ल धन्यवाद। ल ल साथीहरू, यो देखिरहनु भएको छ नि, यो कति 9 इन्ची पाइप होला। यो चाहिँ यता सर्दु सेउती खोलाको माथि भालु खोलाबाट ल्याइएको हर्क साम्पाङको श्रमदानबाट ल्याइएको पानी हो साथीहरू।
एकदम एकदम
होइन, मेयर साहबसँग फोटो खिच्ने भनेर बस्नु भएको त उहाँ आमा त
प्रोफाइल भरि छ है, यो चाहिँ म चिन्छु।
आमा आउनु न, म पठाइदिन्छु।
बिचरा लजाउनु भयो। मेयर साहबले पर्खेर बस्नु भएको है उहाँ आमा चाहिँ।
आमाको मोबाइलमा खिच्ने ल अघिदेखि डर होला नि त बुढी मान्छेको, आफ्नै मोबाइलमा खिच्नु
ए आफ्नै क्यामेराबाट? ए आफ्नै मोबाइलबाट खिच्नु हुने?
खिचिदिएन तपाईँ हो, पठाइदिनु भरे।
ल आउनुहोस् हजुर, यहाँ फोटो खिच्नु, तपाईँ फोटो खिच्नु
आउनु आउनु यहाँनिर।
ल उहाँ चाहिँ अघिदेखि पर्खेर बस्नु भएको थियो, बिचरा गहना लाएर भित्रबाट हतार हतार गहना लाएर आउनुभएछ।
कति भाग्यमानी होइन।
ल बिचरा उहाँले अघिदेखि पर्खेर बस्नु भएको थियो, 1 घन्टादेखि। भित्र गएर गहनाहरू लाएर लुगासुगा मजाले चेन्ज गरेर आउनुभयो र फोटो खिचेर अब उहाँको एकदम खुसी हुनुहुन्छ। कसलाई
हर्क साम्पाङलाई
धेरैचोटि देख्नु मन लागेको थियो?
कति धेरै देख्नु मन लागेको थियो, आज दिनमा दुईचोटि भेटेँ मैले। साँच्चै आज लकी डे रहेछ क्या मेरो, साह्रै रमाइलो खुसी छु।
कस्तो लाग्यो त भेटेर? कस्तो लाग्यो भेटेर?
आज सायद खाना नि खान्न होला।
ए त्यस्तो है। अनि 3 वर्ष भइसक्यो धरानमा मेयर भएको, अहिलेसम्म भेट्नु भएको थिएन?
हजुर भेटेकै थिएन हौ साँच्चै के,
श्रमदानमा पनि आउनु भएन छ उहाँहरू।
ए ए
गएको कहिल्यै भेटिनँ क्या,
जानै पाइएन होइन, जानु पाइएन, भेटिएन।
यही माथि।
ए ल त्यसो भए Vote माटोमा हाल्नुहुन्छ?
हस्, thank you. माटोमै हाल्ने हो कन्फर्म,
कन्फर्म हो? अरू साथीभाइहरूले चाहिँ के भन्छ?
सबैले त्यही भन्छ यो हाम्रो
कन्फर्म हो कि होइन?
त्यही भन्छ?
सुनसरी जिल्लाभित्रमा
छातीमा हात राखेर भन्नु त एकपल्ट।
होइन, अरू साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ?
त्यही भनिराख्नु भएको छ। के हो यो क्यामेरा हो?
ए ल तपाईँको रेकर्ड भइरहेछ, टेलिभिजनमा आउँछ, अब आइसक्यो उता राष्ट्रिय प्रसारणमा गइसक्यो।
अब नहाल्नु ल फेरि, लाज लाग्यो, नहाल्नु है।
अँ कान्तिपुर टेलिभिजनमा हो।
तर साँच्चीकै म भेट्ने रहर चाहिँ थियो कि भेटेकै थिएन, यत्रो भयो धरान बसेको मैले हर्क साम्पाङलाई भेटेकै थिएन क्या।
ए अँ
धेरैचोटि भेट्नु गएँ नि त श्रमदानमा, भेट्दै भेटिनँ क्या।
अँ तपाईँको नाम? तपाईँको नाम?
मेरो नाम सीता राई।
सीता के? ए राई भएर भेट्नु खोज्नुभएको हो र कि राम्रो मान्छे भएर?
हो, राई भएर होइन, त्यस्तो राम्रो मान्छे चाहिँ भएर हो नि, त्यो राई भएर त्यस्तो होइन, राम्रो भएर चाहिँ हो।
ए ल धन्यवाद, ल धन्यवाद।
हस्।
उहाँ चाहिँ एकदमै बिग फ्यान हुनुहुँदो रहेछ। यहीँ धरानमै भयो भने श्रमदानहरू धेरै गए पनि उहाँले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ भेट्नु पाउनु भएको रहेनछ र उहाँले आज भेटेर एकदमै लक्की फिल भएको चाहिँ उहाँले महसुस गर्नुभएको छ। ल यतिखेर साँझ भइसकेको छ, बिहानदेखि सुरु गरेको चुनावी प्रचार प्रसार तथा घर दैलो कार्यक्रम अहिलेसम्म पनि यसरी नाचगान गरेर चाहिँ चुनावी प्रचार प्रसार गरिरहनु भएको छ साथीहरू। भोक निन्द्रा तिर्खा नभनिकन बिहान 7 बजीदेखि लागेको अहिले 6 बज्न लागिसक्यो साथीहरू। सबैजनाले यसरी राम्रो मान्छेहरूको लागि घर घरबाट निस्केर चाहिँ यसरी सहयोग गरिरहनु भएको छ।
श्रमवादको पूजा गर्दै हामी अघि बढौँ, श्रमवादको पूजा गर्दै हामी अघि बढौँ, सबैलाई श्रम गर्न सिकाउने धरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, खुट्टा तान्ने देख्दाखेरि म त हुन्छु हैरान, हैरान हैरान हो हैरान। श्रमदान जिन्दाबाद, श्रमदान, श्रमदान जिन्दाबाद, श्रमदान।
थाहा छ नि चुनाव चिन्ह? चुनाव चिन्ह थाहा भएपछि मैले ठ्याक्कै पाइहालेँ।
पछाडि नै छ है या